केही साथीहरूले बिटगेट अकाउन्टभित्र हामीले P2P trade कसरी गर्न सकिन्छ, स्पोट ट्रेड वा हामीले विभिन्न ट्रेडहरू चाहिँ कसरी गर्न सकिन्छ भनेर सोध्नुभएको रहेछ। तर त्योभन्दा पहिले एकदमै इम्पोर्टेन्ट कुरा के हो भने हामीले बिटगेट अकाउन्ट क्रिएट गरेर भेरिफाई गरिसकेपछि ट्रेड गर्नका लागि पनि हामीलाई त्यहाँ फन्डको आवश्यकता पर्ने हुन्छ। हजुर, हामीले सिक्दै जाँदाखेरि नर्मली रूपमा एकदमै स्टेप बाई स्टेप सिक्यो भने हामीलाई कुनै पनि समस्या आउँदैन र एकदमै सजिलोसँग हामीले जुनसुकै चिज गर्न सकिन्छ, एकदमै राम्रोसँग सिक्न पाइयो भने। हजुर, त्यस्तै म तपाईँलाई आजको भिडियोमा बिटगेट अकाउन्टमा हामीले फन्डहरू कसरी डिपोजिट गर्ने त्यो कुराहरू सिकाउनेछु। हजुर, बिटगेट अकाउन्टमा चाहिँ फन्ड डिपोजिट गर्नका लागि चाहिँ हामीले दुईवटा मेथड पाउन सकिन्छ। एउटा डाइरेक्ट क्रिप्टो डिपोजिट गर्न सकिन्छ भने अर्को USD यानि कि डलर डिपोजिट गर्न सकिन्छ। अब क्रिप्टो डिपोजिट त हामीले जुनसुकै क्रिप्टो पनि डिपोजिट गर्न सक्ने भयो, तर डलर डिपोजिटमा चाहिँ हामीले तिनवटा मेथडहरूबाट चाहिँ हामीले डलर डिपोजिट गर्न सकिन्छ। पहिलो मेथड भनेको चाहिँ हामीसँग भएको आफ्नो ब्याङ्कको डलर कार्डबाट पनि हामीले डलर त्यहाँ डिपोजिट गर्न सकिन्छ। दोस्रो नम्बरमा भनेको चाहिँ P2P trade गरेर पनि हामीले P2P peer to पियरबाट हामीले खरिद गरेर चाहिँ हामीले ब्याङ्कबाट पैसा ट्रान्सफर गरेर यहाँ चाहिँ डिपोजिट गर्न सकिन्छ भने तेस्रोमा थर्ड पार्टी पेमेन्टबाट पनि हामीले डिपोजिट गर्न सकिन्छ डलरलाई। हजुर, आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई पहिलो यानि कि अर्को कुनै पनि एक्सचेन्जमा भएको क्रिप्टोलाई डाइरेक्ट डिपोजिट गरेर तपाईँहरूलाई सिकाउनेछु। पक्कै पनि तपाईँलाई यो भिडियो इन्ट्रेस्टिङ लाग्छ र यो भिडियोले कुनै पनि सन्देश या कुनै पनि शिक्षा तपाईँहरूलाई हासिल भएको जस्तो लाग्छ भने चाहिँ तपाईँले यस च्यानललाई सब्सक्राइब र एक लाइक अवश्य पनि गर्नुहोला। आउनुहोस्, हामी मोबाइलको स्क्रिनतिरै लाग्छौँ र मोबाइलको स्क्रिनतिर लागिसकेपछि हामी बाइनान्स एक्सचेन्जबाट चाहिँ यो बिटगेट अकाउन्ट एक्सचेन्जतिर चाहिँ म क्रिप्टो डिपोजिट गर्न चाहन्छु, यानि कि ट्रान्सफर गर्न चाहन्छु। हजुर, तपाईँले पनि गर्न सक्नुहुन्छ। आज तपाईँले बाइनान्स चलाउनुहुन्छ, अरू कुनै पनि एक्सचेन्जमा तपाईँसँग USDT छ भने चाहिँ सजिलैसँग हामीले बिटगेटमा पनि स्थानान्तरण यानि कि हामीले डिपोजिट गर्न सकिन्छ। त्यसको लागि तपाईँले सबैभन्दा सुरुमा आफ्नो बिटगेट अकाउन्टलाई ओपन गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले स्क्रिनमा देखिरहनु भएको छ, म चाहिँ बिटगेटलाई ओपन गरिहाल्छु होइन। बिटगेट एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईँले आफ्नो आइडी पासवर्ड हानेर चाहिँ तपाईँले बिटगेट एप्लिकेसनलाई लगइन गर्नुहोला। बिटगेट अकाउन्टलाई ओपन गरिसकेपछि तपाईँले आफ्नो अकाउन्ट क्रिएट गरिसकेपछि, भेरिफाई गरिसकेपछि पहिलोचोटि चाहिँ तपाईँले बिटगेट अकाउन्ट ओपन गर्दै हुनुहुन्छ भने चाहिँ यस्तो खालको एउटा इन्टरफेस देखिनेछ। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो भेरिफाइड आइडेन्टिटी भनेर चाहिँ सक्सेस भइसकेको छ। हाम्रो चाहिँ डिपोजिटमा गएर अड्किरहेको छ। अब डिपोजिट गर्नका लागि तपाईँले यहाँ डिपोजिट भन्ने अप्सन छ, यसमा टच गर्नुहोला। डिपोजिटमा टच गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले यहाँ क्रिप्टोबाट डाइरेक्ट डिपोजिट पनि गर्न सक्नुहुन्छ, डेबिट क्रेडिट कार्डबाट पनि गर्न सक्नुहुन्छ भने यहाँ चाहिँ P2P ट्रेडबाट पनि गर्न सकिन्छ। सबैभन्दा सुरुमा त एकदमै सजिलो तरिका भनेको चाहिँ यहाँ जुन चाहिँ डिपोजिट बाई क्रिप्टो नै हो। अरू कुनै पनि एक्सचेन्जमा USDT छ भने चाहिँ तपाईँले डिपोजिट क्रिप्टो गर्दाखेरि एकदमै सजिलो, एकदमै भरपर्दो र एकदमै सहज हुन्छ। र छैन भने तपाईँसँग डेबिट कार्ड वा क्रेडिट कार्ड यानि कि नेपालमा प्रायः जसो डलर कार्ड हुन्छ होइन, त्यो डलर कार्ड भए पनि तपाईँले काम चलाउन सकिन्छ। अब यहाँ P2P trade पनि छ होइन, हामी P2P ट्रेडमा अलिक पछि जानेछौँ। P2P अलिकति रिस्की पनि हुन्छ र यो कसरी गर्नुपर्छ बिटगेटमा, मैले बाइनेन्समा त तपाईँहरूलाई सिकाइसकेको छु है। अब यो बिटगेटमा चाहिँ कसरी गर्नुपर्छ, सिस्टम त उस्तै उस्तै हो, तर यो बिटगेटको P2Pमा चाहिँ कसरी चाहिँ हामीले ह्यान्डल गर्नुपर्छ र कसरी हामीले चाहिँ सक्सेस ट्रेड गर्न सकिन्छ र हामी स्क्याम हुनुबाट बच्न सकिन्छ, त्यो सबै कुरा म अर्को भिडियोमा तपाईँलाई सिकाउनेछु। त्यसको लागि पनि तपाईँले च्यानललाई सब्सक्राइब भन्ने गर्न नबिर्सिनु होला र भिडियोलाई लाइक पनि गर्न नबिर्सिनु होला है त। अब यहाँ डिपोजिट क्रिप्टोमा तपाईँले एकचोटि टच गर्नुहोला, तपाईँसँग अरू एक्सचेन्जमा क्रिप्टो छ भने चाहिँ। अब डिपोजिट क्रिप्टोमा गरिसकेपछि अब तपाईँले कुन क्रिप्टो चाहिँ यहाँ डिपोजिट गर्न चाहनुहुन्छ, प्रायःजसो सबैभन्दा सजिलो भनेको USDT हो, जुन पनि एक्सचेन्जबाट चाहिँ हामीले गर्न सकिन्छ। त्यो कारणले गर्दा पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ पपुलरमा USDT पनि आएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ USDT मा टच गर्न सक्नुहुन्छ। यदि यहाँ आएको छैन भने तपाईँले सर्च पनि गर्न सक्नुहुन्छ। अब यहाँ देख्न सक्नुहुन्छ USDT मा पनि धेरैवटा एक्सचेन्ज वालेटहरू चाहिँ यहाँ देखाइरहेको छ।
अब तपाईँको यो एक्सचेन्ज प्लेटफर्महरू रहेको छ हैन, यसमा पनि तपाईँले फीहरू चाहिँ ध्यान दिनु होला है। कुनैमा धेरै फी लाग्ने गर्छ। यहाँ तपाईँले 0.1 पनि देख्न सक्नुहुन्छ, 0.001 पनि देख्न सक्नुहुन्छ र कुनै कुनैमा $1 पनि देख्न सकिन्छ क्या है। यो $1 भनेको धेरै ठुलो पनि हो। हामीले प्रायः जसो 10-11 डलर चाहिँ ट्रान्सफर गर्नु पर्यो भने चाहिँ $1 भनेको चाहिँ धेरै ठुलो अमाउन्ट हुनसक्छ है। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ BEP20 Binance smart chain भनेको छ सुरुमै, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईँसँग एउटा क्युआर पनि आइरहेको छ र अर्को तपाईँसँग डिपोजिट एड्रेस पनि आएको छ। अब यसको लागि अब मसँग अर्को मोबाइल छ, यसमा चाहिँ मसँग बाइनान्स छ। बाइनान्समा मसँग केही डलरहरू छ, 8-9 डलर। यो $10 जति चाहिँ म यसमा एक्सचेन्ज यो बिटगेटमा चाहिँ डिपोजिट गरेर तपाईँहरूलाई देखाउँछु। अब हामी यसलाई एकैछिन पर राखौँ र हामी बाइनान्सतिर आउँ है त। हजुर, आफ्नो बाइनान्स एप्लिकेसनलाई ओपन गरिसकेपछि बाइनान्समा पनि तपाईँले लगइन त गर्नै पर्ने हुन्छ। बाइनान्समा लगइन गरिसकेपछि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ डिपोजिट र यतापट्टि ट्रान्सफर भन्ने अप्सन देख्न सक्नुहुन्छ। बाइनान्स एप्लिकेसन ओपन गरिसकेपछि अब तपाईँले चाहिँ एसेन्टमा आउनुहोला। एसेन्टमा तपाईँले एकचोटि क्लिक गर्न सक्नुहुन्छ। एसेन्टमा क्लिक गरिसकेपछि अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ कि अब तपाईँले यहाँ चाहिँ के देख्न सक्नुहुन्छ भने चाहिँ यहाँ एड फन्ड पनि रहेको छ, यहाँ एड गर्ने हो र तपाईँले सेन्ड पनि देख्न सक्नुहुन्छ। योभन्दा अगाडि केही समय अगाडि चाहिँ यहाँ विथड्रो अथवा चाहिँ यहाँ सेन्ड देख्न सक्नुहुन्छ। यहाँ सेन्डमा तपाईँले एकचोटि टच गर्नुहोला, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि यो तिनवटा अप्सन खुलिरहेको छ। यसमा चाहिँ तपाईँले दोस्रो अप्सन रहेको छ अनचेन विथड्रो भनेको छ, यसमा तपाईँले एकचोटि टच गर्नुहोला। गरिसकेपछि अब तपाईँको उता हाम्रो के गरिएका छौँ त युएसडिटी गरेका थियौँ। अब यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ युएसडिटी भनिएको छ। यहाँ युएसडिटीमा चाहिँ तपाईँले एकचोटि टच गर्नुहोला। एकचोटि टच गरिसकेपछि सेन्ड भिया क्रिप्टो नेटवर्क भनिएको छ, यसमा चाहिँ तपाईँले क्रिप्टो नेटवर्कमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै अब तपाईँको एड्रेस यहाँ पेस्ट गर्ने ठाउँ आएको छ हैन, सेलेक्ट एड्रेस पनि आएको छ। अब हामी चाहिँ के गर्छौँ, सरासर मसँग दुवै मोबाइल चाहिँ मैसँग भएको कारणले गर्दाखेरि म स्क्यान पनि गर्छु, नभए तपाईँले यो फोनबाट यानि कि तपाईँको यो एड्रेसलाई चाहिँ तपाईँले यो एड्रेसलाई कपी गरेर सेन्ड गर्न सक्नुहुन्छ अरू कसैले चाहिँ तपाईँको अकाउन्टमा चाहिँ डिपोजिट गर्दै हुनुहुन्छ भने, नत्र तपाईँले यो क्युआर पठाउँदा नि हुन्छ, क्युआरलाई तपाईँले स्क्यान गर्न सक्नुहुन्छ। स्क्यान गरिसकेपछि यो जुन चाहिँ एड्रेस छ अटोमेटिकली रूपमा यहाँ आइसकेको छ। त्यसपछि तपाईँले यहाँ नेटवर्क सेलेक्ट गर्नुहोला। नेटवर्कमा अघि हामीले BEP20 Binance smart chain भनेर उता हामीले सेलेक्ट गरेका थियौँ भने अब यहाँ पनि त्यही सेम सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ सेलेक्ट गर्छौँ र त्यसपछि अब तपाईँले कति युएसडिटी चाहिँ पठाउन चाहनुहुन्छ, मिनिमम $10 चाहिँ यहाँ पठाउन सकिन्छ मिनिमम पनि हैन, त्योभन्दा कम चाहिँ हामीले पठाउन सकिँदैन। त्यो कारणले गर्दा पनि तपाईँले मिनिमम $10 भन्दा माथि नै तपाईँसँग हुनुपर्ने हुन्छ। त्यो भइसकेपछि चाहिँ तपाईँले यहाँबाट सेन्ड गर्न सक्नुहुन्छ। अब म चाहिँ यहाँ 20 युएसडिटी चाहिँ सेन्ड गर्न चाहेँ। 20 यहाँ सेलेक्ट लेखिसकेपछि यहाँ तपाईँले विथड्रो भन्ने अप्सन छ, यसमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ 20 युएसडिटी हामीले यहाँबाट सेन्ड गर्दाखेरि चाहिँ उहाँ पुग्ने भनेको चाहिँ 19.99 यानि कि उहाँ $0.001 चाहिँ यसले चाहिँ चार्ज फी लागिसकेको छ, काटिसक्छ र यति पुग्नेछ। अब त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ कन्फर्ममा क्लिक गर्नुहोला। कन्फर्ममा क्लिक गरिसकेपछि अलिकति समय लिन्छ है, अलिकति समय लिन्छ। त्यसपछि तपाईँको आफ्नो ओटिपी राख्नुपर्ने हुन्छ है, तपाईँले बुझिहाल्नुहुन्छ त्यहाँबाट उता। त्यसपछि आफूले बायोमेट्रिक राख्नुभएको छ भने बायोमेट्रिक देखाउँछ। मैले बायोमेट्रिक राखेको छु, मैले चाहिँ फिङ्गर राखेको छु, फिङ्गर भइसकेको छ। अब यहाँ देख्न सक्नुहुन्छ विथड्रो प्रोसेसिङ भएको छ, 20 युएसडिटी चाहिँ प्रोसेसिङ हुँदैछ। एकैछिनमा हाम्रो चाहिँ उता ट्रान्सफर भइ नै सक्छ। एकैछिन ट्रान्सफर हुँदै गर्छ, मैले एकैछिन राखेँ, एकै समय लाग्छ है, 20 या 30 सेकेन्ड लाग्न सक्छ। त्यतिन्जेलसम्मका लागि तपाईँले अझै पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। म तपाईँहरू सामु यस्तै यस्तै टेक्नोलोजी, क्रिप्टोकरेन्सी, ट्रेडिङ, नेपाली सेयर बजार लगायतका केही कोर्सहरू पनि लन्च गरिरहनेछु र साथसाथमा मैले यसरी विभिन्न वालेटमा हैन, विभिन्न माध्यमबाट केही डलरहरू अर्न गरिरहेको छु। कसरी अर्न गरिरहेको छु त्यो कुरा पनि तपाईँले कोर्सको रूपमा नै निःशुल्क रूपमा सिक्न चाहनुहुन्छ भने तपाईँले कमेन्ट गर्नुहोला। म धेरै टार्गेट राख्दिनँ, मात्रै यो भिडियो अथवा चाहिँ यो मैले गरिरहेको फ्रिलान्सर कामबाट चाहिँ यसरी युएसडिटीहरू प्राप्त गरिरहेको कुरा चाहिँ तपाईँ पनि सिक्न चाहनुहुन्छ, कुन काम गरेर मैले कमाइरहेको छु त्यो तपाईँले पनि सिक्न चाहनुहुन्छ भने तपाईँहरूले 10 कमेन्ट मात्रै आयो भने पनि म तपाईँहरूलाई कोर्सको रूपमा स्टेप बाई स्टेप सिकाउनेछु र साथसाथमा तपाईँ हामी मिलेर पनि काम गर्न सकिन्छ। अब हामी हेरौँ एकचोटि हाम्रो ट्रान्सफर भयो कि भएन, एकचोटि रिफ्रेस गरौँ है त। एकचोटि अझै पनि हाम्रो चाहिँ के भइरहेको छ भने प्रोसेसिङ चाहिँ देखाइरहेको छ है। अब म चाहिँ यता बिटगेटमा चेक गर्छु। यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ इमेल आइसकेको छ, माथि देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ बिटगेटमा चाहिँ इमेल आइसकेको छ, तर बाइनेन्समा चाहिँ प्रोसेसिङ नै देखाइरहेको छ है। यहाँ आइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ 20 USDT चाहिँ यहाँ चाहिँ आइसकेको छ भनेर चाहिँ इमेल आइसकेको छ है। अब म बिटगेट एकाउन्टभित्रै जानेछु है त, एप्लिकेसनभित्रै। अब यसलाई चाहिँ म ब्याक गर्छु। ब्याक गरिसकेपछि अब एकचोटि चाहिँ यसलाई रिफ्रेस हैन, अब फेरि पनि ब्याक, फेरि पनि ब्याक, अब एकचोटि रिफ्रेस है। रिफ्रेस गरिसकेपछि अब तपाईँको यहाँ देख्न सक्नुहुन्छ 19.99 USDT चाहिँ यहाँ USD यानि कि 19.99 डलर चाहिँ मेरो बिटगेट अकाउन्टमा चाहिँ प्राप्त भइसकेको छ र डिपोजिट भइसकेको छ। अब हामीले यो डलरबाट चाहिँ हामीले विभिन्न ट्रेडहरू पनि गर्न सकिन्छ हैन, र साथसाथमा चाहिँ हामीले यो ट्रेड मात्रै नभएर यहाँबाट चाहिँ हामीले P2P लगायत यहाँबाट अरू एक्सचेन्जहरूमा पनि यो रकमलाई चाहिँ पठाउन सकिन्छ, आरामले मजाले पठाउन सकिन्छ है। अब तपाईँलाई यो भिडियो हेरेर यति गर्न आइयो भने है, यति गर्न सक्नुभयो भने चाहिँ अब तपाईँ नेक्स्ट भिडियो कुन चाहिँ चाहनुहुन्छ कमेन्ट गर्नुहोला। साथसाथमा म तपाईँहरूलाई मैले यहाँबाट पनि भनिहालेँ, अब मसँग यो 29 USDT रहेको छ र साथसाथमा तपाईँहरू चाहनुहुन्छ कि प्रायः जसो नेपालमा त हामीसँग अरू एक्सचेन्जहरू छैन भन्नुहुन्छ भने म P2P पनि स्टेप बाई स्टेप अर्को भिडियोमा सिकाउनेछु। बिटगेटमा P2P कसरी गरिन्छ र कस्तो माध्यमबाट र कसरी चाहिँ हामीले चाहिँ रियल प्योरलाई चाहिँ हामीले भेट्न सकिन्छ, त्यो सबै कुराहरू म अर्को भिडियोमा तपाईँलाई सिकाउनेछु। त्यतिन्जेलसम्मका लागि तपाईँले यस च्यानललाई सब्सक्राइब र छेउमा भएको घन्टीको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन दबाएर राख्नुहोला, साथसाथमा कमेन्ट गर्नुहोला। यो भिडियो अलिकति राम्रो लाग्यो भने साथीहरूलाई पनि सेयर गर्नुहोला र एक लाइक पनि गर्नुहोला है त। आजलाई हामी छुट्टिन्छौँ, हवस् त, नमस्कार।